हामी अहिले बाटामा घुम्दै घुम्दै आउँदा विचिटा फल्स भन्ने सहरमा आइपुगेका छौँ। यहाँ चाहिँ एउटा ऐतिहासिक घर रहेछ। त्यो घर चाहिँ के रहेछ भने 1919 सालकातिर यो सहरमा एउटा तेल खानी भेटिएछ। अनि तेल अन्त थिएन, तेल भनेको डिजेल पेट्रोल सबै थोक भेटियो। अनि भेटिएपछि त्यो तेललाई चाहिँ अब यहाँ व्यापारीहरू सबै आए, बाटोघाटो कम थियो। अनि बाटोघाटो बनाउँदै गर्दै जाँदा एउटा भवन, गगनचुम्बी भवनको आवश्यकता व्यापारीहरूले महसुस गरे। अनि एउटा समथिङ नाम गरेका व्यापारीले चाहिँ के नाम पो, एकजना व्यापारी जेडी म्याकमोहन भन्ने व्यापारीले चाहिँ म ठुलो गगनचुम्बी घर बनाउँछु, सबैले सरसहयोग गर, म चाहिँ नि 15 तलाको भवन बनाउँछु भनेर चाहिँ उहाँले भन्नुभयो। अनि भनेपछि सबै व्यापारीहरूले चाहिँ आर्थिक सङ्कलन गरे। तर उहाँ चाहिँ ठग व्यापारी हुनुहुँदो रहेछ। उहाँले चाहिँ 480 इन्चको बनाउँछु भनेर नक्सा सक्सा बनाएर सबै थोक गरेर गर्नुभयो। अरू व्यापारीले ठाने 15 तलाको बनाउनुहुन्छ भनेर त्यही अनुसारले रकम, अरूले चाहिँ त्यो 480 भनेको ठाउँमा 480 फिट हो भनेर चाहिँ रकम जम्मा गरे। भरे उसले चाहिँ 480 इन्च लेखेर चाहिँ नक्सा सक्सा बनाएर चाहिँ भवन बनाएर तयारी गर्दा किन यस्तो बन्यो भन्दा सबै थोक हेर्दा त 480 इन्च लेखेको रहेछ, भवन जस्ताको तस्तै 480 इन्चै बन्यो। अनि कानुनी रूपमा ऊ माथिआडा भयो। अनि त्यो चाहिँ छ, त्यो भवनमा हेर्नलाई आइरहेथ्यौँ। अहिले हेर्दा पनि राम्रै छ भवन। एउटा आधामा एक तला छ, एक साइडमा 4 तला छ। माथि चढ्ने कुरा त भएन। तलबाट हेर्दा भवन पुरानो भए पनि 1919 सालको भए पनि राम्रो देखिन्छ। अब ती व्यापारी चाहिँ बडा बुद्धिमानी ठाने मैले चाहिँ, उनले सबै यत्रा सहरका यत्रा मान्छेहरूलाई चाहिँ झुक्क्याए भनौँ कि साँच्चै भने कि उनले नक्सा बनाए 480 इन्चकै, अनि 400 इन्चकै, 480 इन्चकै भवन बनाए छँदैछ। तर अरू व्यापारी चाहिँ कस्ता व्यापारी थिए, कसरी त्यस्तो चाहिँ नि नहेरिकन पैसा दिए अनि भनेर अब यो अमेरिकी सरकारले चाहिँ यो चाहिँ बडा चाहिँ राम्रो, यो चाहिँ ठिक हो भनेर यसलाई अहिलेसम्म संरक्षण गरेर यो चाहिँ हेर्न लायक पर्यटकीय स्थल भनेर राखिएको छ। अगाडिपट्टि एउटा बुटिकको पसल राखेको छ, अरू वरिपरि केही छैन, चौरीहरू छ, राम्रो छ। र ती मैले भन्दा चाहिँ ती व्यापारी बुद्धिमान रहेछन्, किन राष्ट्रलाई तेल उत्पादन पनि भयो, बाटाघाटा पनि बने, तर अरूले लगानी गरे ओरे आफ्नो सकियो, उनीहरू गए भन्दै भवन के रहेछ भने त्यति बेला गगनचुम्बी भवन बनाउने भनेर सुरु गरेको र गगनचुम्बी नभए पनि अहिले चाहिँ यो संसारको गगनचुम्बी भवन नै मानिँदो रहेछ। र संसारमा गगनचुम्बी भवन मध्ये सबभन्दा होचो भवन चाहिँ यो भनेर मानेर यहाँ चाहिँ सबै थोक संरक्षण गरेर राखेको छ। यी म्याकमोहन, यी चाहिँ जेडी म्याकमोहन चाहिँ व्यापारी मेरो बुझाइमा चाहिँ त्यति बेला पनि चतुर मान्छे भएर पैसा कमाएर उनले लगे। अरू व्यापारीहरूलाई चाहिँ नि उनले ढाँट्न चाहिँ ढाँटेनन्। म 880को बनाउँछु भने 880को बनाएँ, ए 480 भन्दै अब अघिदेखि उतापट्टिबाट गऱ्यौँ। यहाँ बोर्डमा लेखेको छ 1919मा बनेको भनेर बोर्ड पनि छ। यो उँभोपट्टिको भाग चाहिँ पछि जोडेको रहेछ, यो माथि स्वाट्ट देखिने। उनले साह्रै राम्ररी मिलाएर घर पनि बनाएछन्। अनि एउटा सानो कोठा र एउटा टोयलेट पनि नहुने गरेको 4 तला बनाए। लगानीकर्ताबाट पैसा लिए अनि घर बनाए। अब पछि नक्सामा चाहिँ उनले 480 इन्च उनले चाहिँ ठगेनन्। पहिले पैसा माग्दा नक्सा बनाइवरी 480 फिटकै भनेर उनले इन्चकै भनेर देखाए, 480 इन्चको। तर अरू पैसा दिने लगानीकर्ताहरूले चाहिँ 480 फिट भन्ने बुझेर पैसा दिए। अब यो ठग्ने अनि त्यसो गर्ने चाहिँ उहिले उहिल्यैदेखिको पनि थियो। यो ठुलो ठुलो राष्ट्रहरू, अब अहिले त सबैभन्दा शक्तिशाली राष्ट्र भनेर अमेरिकालाई मानिन्छ। त्यति बेला 1919देखि पनि ठग्ने सुरु चाहिँ भएकै रहेछ। तर पनि उनले त्यति गरेर व्यापारीहरू सुध्रिए, तेल सेलको भण्डार भयो।
सबै कुरा भयो, सहर बन्यो, राम्रो छ भन्दै अहिले यो भिडियोलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।